सम्माननीय सभामुख महोदय, देशका युवा लागु औषधिको दलदलमा डुब्दा पनि सरकार कुम्भकर्ण निन्द्रामा छ। आज सरकारलाई घन्टी बजाएरै जगाउने बेला आएको छ। सभामुख महोदय, तथ्याङ्क अत्यन्तै डरलाग्दो छ। सिराहा जिल्लामा मात्रै पछिल्लो 15 दिनमा 6वटा मुद्दा दर्ता भए, 12 जना पक्राउ परे र करिब 41 किलो गाँजा र 109 ग्राम खैरो हेरोइन बरामद भयो। एउटै जिल्लाको यो अवस्थाले देशभर भयावह चित्र झम्काउँछ। मैले राज्य व्यवस्था समितिदेखि संचार माध्यम यो विषय उठाएको छु, तर सरकारसँग न स्पष्ट कार्ययोजना छ न त युवालाई बचाउने दृढ इच्छा शक्ति छ। सभामुख महोदय, लागु औषधि नियन्त्रणको सफलता पक्राउको सङ्ख्याले होइन, कुलतमा फस्ने युवा सङ्ख्या घटेको आधारमा मापन हुनुपर्छ।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, पुरुषोत्तम यादवको यो भिडियो हेरिसक्नुभयो। उहाँ संसदमा बोल्दै हुनुहुन्छ कि घन्टी बजाएर सरकारलाई जगाउने बेला आएको छ। सम्पूर्ण नेपाली दाजुभाइलाई थाहा छ कि नेपाल विशेष गरेर मधेस प्रदेश र 1 नम्बर र 2 नम्बर प्रदेशमा नसाको लतमा यति युवाहरू फसिसकेका छन् कि उनीहरूको जनजीवन अन्धकारमा परिसकेको छन्। तपाईँ जुन दृश्य हेरिराख्नु भएको छ, यो दृश्य हेर्नुहोस्, यो हाम्रो नेपालको दृश्य छ। वीरगञ्ज रक्सौलको बोर्डरमा लागु औषध खाएर यो बिचरा त्यहाँ एकदमै पागल जस्तो सुतिरहेको छन्। आखिर उहाँको पनि बच्चा होला, उहाँको पनि परिवार होला, उहाँको परिवारको हेर देखचाह कसले गर्नेछ? यो जिम्मेवारी कसले लिनेछ? सरकार र हाम्रो देशको प्रशासनहरू ठाउँ ठाउँमा लागु औषध नियन्त्रण गरिराखेको छन्, के अरे गाँजा, ट्याब्लेट, कोरेक्स वगैरह जब्त गरिराखेका छन्, कारोबार गर्ने व्यक्तिलाई समाइराखेको छन्, तर समस्याको समाधान यहाँले मात्र हुँदैन। तपाईँहरूको जुन दृश्य हेरिराख्नु भएको छ, यो दृश्य, यो युवालाई हेर्नुहोस्, यो कति उम्र होला यो युवाको। यो युवा जहाँ रक्सी र नसाको लतमा फसेर बालेन शाहलाई मार्ने समेत योजना यहाँ आफ्नै मुखबाट गरिराखेका छन् कि बालेन शाहलाई मार्न योजना बनाइरहेका छन्, तर त्यो मरिरहेको छैन। आखिर यो देशको सरकार कहाँ सुतेको छ? तपाईँहरूसँग एउटा प्रश्न गर्न चाहन्छु, तपाईँहरू लागु औषध जति पनि यताउता बेचबिक्री भइराखेका छन्, तपाईँहरू नियन्त्रण गरिराख्नु भएको छ। यो कार्यलाई म सल्युट गर्दैछु, तर समस्याको समाधान यतिले पुग्नवाला छैन। जति पनि युवाहरू नसाको लतमा फसिसकेका छन्, यो नसाको लत कसरी छुटिन्छ यो सरकारको दायित्व छ। सरकारले एउटा छुट्टै सेन्टर बनाउनु पर्यो, त्यो सबै सेन्टरमा नसा गर्ने युवाहरूलाई त्यहाँ सबैलाई उपचार गराइदिनु पर्ने। तपाईँहरू जुन अर्को दृश्य हेरिराख्नु भएको छ, यो दृश्यमा के छ? यहाँ के अरे सर्लाही जिल्लामा मानपुरको वार्ड नम्बर 1 मा एउटा हत्या भएको थियो राति 12 बजे। त्यो हत्या गर्ने व्यक्ति को थियो? त्यो व्यक्ति पनि नसेरी नै थिए। त्यो व्यक्ति पनि नसाको लतमा आफ्नो बुवासँग पैसा माग्न गयो मोबाइल किन्नको लागि, उहाँको बुवाले पैसा दिन मानेनन्। त्यही आफ्नै बुवालाई आफ्नै दाजुभाइले फसाउनको लागि छिमेकीमा सुतेको एउटा भैँसको गोठमा सुतेको एउटा वृद्धको हत्या गरिन्छ। र यो दृश्य भयावह छ, यो घटना पनि भयावह छ। मधेस प्रदेशमा यस्ता यस्ता विभिन्न ठाउँहरूमा घटना घटिँदै गइराखेको छ र आफ्नो आमा बुवालाई समेतलाई कुटिराखेको छ नसाको लतमा। तपाईँ अर्को जुन भिडियो हेरिराख्नु भएको छ, यो हाम्रो बुजुर्ग मान्छे हुनुहुन्छ, उहाँ पनि नसाको लत लागेर नसाको तस्करी समेत गरिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँहरू, भन्नुहोस् त? यसको जिम्मेवारी राज्य सरकारले लिनुपर्छ कि पर्दैन? प्रदेश सरकारले लिनुपर्छ कि पर्दैन? स्थानीय सरकारले लिनुपर्छ कि पर्दैन? नेपाल सरकारले, केन्द्र सरकारले एकदमै एउटा राम्रो कडा नियम लगाएर गाउँदेखि सहरसम्म कुनै पनि पसलहरूमा यदि भाङ, गाँजा, कोरेक्स वगैरह वगैरह नसा गर्ने कुनै पनि सामग्री बेचबिखन गर्नमा रोक लगाउनुपर्छ। किनकि यो देशका युवाहरू अन्धकारको तर्फ लाग्दैछन्। यो देशमा आए दिन हत्या, हिंसा, चोरी चकारी, खेतबाट मोटर खोल्ने, हेन्ड पाइप खोल्ने समेत घटना बाहिर आइराखेको छन्। यसमा केन्द्र सरकारले कडाभन्दा कडा एक्सन ल्याउनै पर्छ। यहाँ मधेस प्रदेशमा जति पनि सुधार केन्द्रहरू छन्, सुधार केन्द्रमा के अरे युवाहरूलाई राख्न समेत मान्दैन, किनकि सुधार केन्द्रमा ठाउँ छैन, ठाउँ छैन। तपाईँ बुझ्न सक्नुहुन्छ कि मधेस प्रदेश कहाँ जाँदैछन्, कुन मोडमा जाँदैछन्। तर पनि यदि केन्द्र सरकारले यसरी मौन व्रत जस्तै बस्छ भने यो मधेस प्रदेशको र देशका युवाहरूको भविष्य अन्धकारमा जानेछन्। त्यसो भए सम्पूर्ण दाजुभाइहरू आफ्नो आफ्नो विचारधारा र भिडियोलाई तपाईँहरू सेयर गरिदिनुहोला, ताकि छिटोभन्दा छिटो यो भिडियो बालेन सरकारसम्म पुगोस् र केही न केही व्यवस्था बनाइयोस्। म के भन्न चाहन्छु, मेरो सिधा स्पष्ट धारणा छ, जति पनि नसा गर्ने युवाहरू छन् त्यो सबै युवाहरूले नेपाल सरकारले एउटा कुनै सेन्टर, डिटेक्सन सेन्टर बनाएर, नसा मुक्ति केन्द्र बनाएर सरकारले आफ्नो खर्चमा त्यो सबै उपचार गराइदिनु पर्ने र तिनीहरूलाई जसरी भए निको पारेर त्यहीबाट विदेश जाने युवाहरू यदि इच्छुक छ भने त्यसलाई त्यहीबाट विदेश पठाउन मिल्ने व्यवस्था बनाउनु पर्छ। किनकि बुवा आमाहरू आँतिसकेका छन्, परेसान भइसकेका छन्। एउटा युवालाई राख्नको लागि 18 देखि 20 हजारको महिना तिरिराखेका छन्, तर पनि 2 महिना 3 महिनामा युवाहरू सुध्रिँदैनन्।
यसको लागि नेपाल सरकारले केही न केही पहल गर्नै पर्छ। यो मेरो निजी विचारधारा छ। तपाईँहरूको विचारधारा के छ कमेन्ट गर्नुहोला। र यदि तपाईँहरू चाहनुहुन्छ भने यो देशको युवाहरूको भविष्यलाई हामी सुरक्षित राखौँ र यो देशमा जुन घटना घटिराखेको छन् आए दिन हत्या, हिंसा, चोरी चकारी, त्यसलाई रोक्न चाहनुहुन्छ भने तपाईँको एउटा सेयर गर्नको लागि पैसा लाग्दैन, तर तपाईँको एउटा सेयरको कारण तपाईँको फ्रेन्ड 5000 छ, 5000ले हेर्न सकिन्छ, अरू पनि व्यक्तिले हेर्न सकिन्छ। होस्, धन्यवाद र जय नेपाल। सम्पूर्ण नेपाली दाजुभाइले भिडियोलाई सेयर अवश्य गरिदिनु होला। Thank you.